यातायात सुविधाले सुन्तलाको बजारीकरणमा सहज भएपछि गुल्मीका किसानहरू व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। मुसिकोट नगरपालिका 9 को ददल्कालाई सुन्तला खेतीको लागि उपयुक्त भूमि मानिन्छ। त्यसैले दलदलाकालाई सुन्तला पकेट क्षेत्र घोषणा गरिएको छ। गाउँमा मोटर बाटो पुगेपछि सुन्तलाले पनि उचित बजार र मूल्य पाउन थालेको किसानहरू बताउँछन्।
थोरै मिहिनेत गरेर धेरै आम्दानी भएको हुनाले अहिले चाहिँ हामी यसमा लागेको छ। किन भन्दा हिजोको अवस्था कस्तो थियो भन्दा हामीले डोकामा बोकेर लिएर चाहिँ बजारमा कसले खान्छ मेरो चिज खाइदिनुहोस् भनेर लिएर जानु पर्थ्यो भने अहिले घर घर गाडी आउने भएको हुनाले केही सुविधा भएर यतापट्टि आकर्षण भएको कारण यही हो।
गाउँमा यातायातको सुविधाले गर्दा अहिले सुन्तला बगानमै आएर व्यापारीहरूले सुन्तला ठेक्का लिने गरेका छन्। ददल्काको सुन्तलालाई ए, बी र सी ग्रेडमा ग्रेडिङ गरेर व्यवस्थित गरी सुन्तलालाई प्याकिङ गरेर गाउँबाटै प्रमुख सहरहरू पोखरा, बुटवलसम्म पुर्याउन थालिएको छ।
कमसेकम तपाईँको चौगुना बढी फलेको छ पोहोरको सालभन्दा। पोहोर साल त नेपालमै सुन्तला कम उत्पादन भयो, तर यहाँको उसमा पनि चौगुना बढी चाहिँ अहिले यो ददल्कामा सुन्तला चाहिँ फलिआएको छ।
ददल्कामा पहिले पहिले केही सुन्तला किसानहरूले डोकोमा बोकेर स्थानीय बजारसम्म 2-3 घण्टाको पैदल बाटो भएर बेच्नुपर्ने बाध्यता थियो। तर आजभोलि यातायातको सहजताले ददल्कामा सुन्तला लिन टाढा टाढाबाट व्यापारीहरू गाडी नै लिएर पुग्ने गरेका छन्।
यहाँको सुन्तला कलर आइसकेको र बजारमा म्याच खाने भएको हुँदा हामीले यहाँबाट उठाएका छौँ र हामीलाई फाइदाको हिसाबले त अब त्यो पर्दा पर्दैन कि सुन्तलाको सिजनमा कारोबार गर्ने हुँदा यहाँको सुन्तला हामीले पनि पुऱ्याइ जाँदा अरू व्यापारीहरू पनि यस ठाउँमा आएर लैजान सकुन् भन्ने हाम्रो मूल अभिप्राय रहेको छ।
सुन्तलाको भण्डारण र बेमौसममा समेत उपलब्ध गराउन व्यवस्थित कोल्ड स्टोर जुस बनाउन प्रविधिको विकास गर्नुपर्नेमा किसानहरूको जोड छ। यसका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने उनीहरूले माग गरेका छन्। गौरव खत्री, गुल्मी।